महिनावारी हुँदाखेरि महिलालाई सबैभन्दा धेरै प्रेम, सबैभन्दा धेरै स्नेह, सबैभन्दा धेरै हेरविचार गर्नुपर्ने अवस्था हुन्छ। तर मलाई अचम्म लाग्छ कि त्यही बेलामा समाजले महिलाहरूलाई अछुत बनाइदिन्छ, केही छुन पनि दिँदैन, उसलाई अपवित्र बनाउँछ, उसलाई अधर्मको संज्ञा दिन्छ। त्यो भनेको अधर्म हो। तर हामीले जसलाई मासिक धर्म भन्छौँ त्यसलाई अधर्म भनेर व्याख्या कसरी गर्न सक्छौँ? एउटा त यो कुरा भयो। अनि त्यही पनि मासिक धर्म भनेको एउटा सृजनाको प्रतिनिधित्व हो। महिला भनेको एउटा सर्जक हो, जसले एउटा आफ्नो शरीरभित्र नवीन जीवनलाई धारण गरेर त्यसलाई जन्म दिन्छन्, जुन काम प्रकृतिको हो। प्रकृतिले पनि, भूमिले आफ्नो गर्भभित्र बीज धारण गरेर त्यसलाई उब्जाउने काम गर्नुहुन्छ, त्यही भूमि चिरेर। अनि आफ्नो शरीर चिरेर जसले नयाँ जीवन प्रतिपादित गर्छिन्, तिनै महिलालाई हामीले अपवित्र भनेर, यो अधर्म हो यो बेलामा भनेर हेला गरेर बस्छौँ। यो न्याययुक्त छैन, न्यायसङ्गत छैन र यो मानवतासङ्गत पनि छैन। विगतको महिनामा छाउपडी प्रथाको कारणले गर्दाखेरि कसैको मृत्यु भएको खबर सुन्दाखेरि हामी अत्यन्त दुखी भयौँ, हामीलाई नरमाइलो लाग्यो, हामीलाई नराम्रो लाग्यो। त्यही पनि हामी केलाई प्रमोट गरिरहेछौँ त? समाजमा बस्ने व्यक्तिको हैसियतले कस्तो कस्तो चिजहरूलाई प्रमोट गरिराखेका छौँ? सोच्न योग्य कुरा यही हो, विचार गर्न मनन गर्न योग्य कुरा पनि यही हो। हामी सबैले एकचोटि फेरि एउटा नवीन आन्दोलनकै माध्यमबाट भए पनि यो कुरालाई उजागर गर्नुपर्ने हुन्छ भन्ने मेरो अभिमत हो। जय श्री राधे,